निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू, श्रद्धेय श्रद्धालु, धर्म अनुरागी, दिग्गज र सम्पूर्ण समाजसेवी, सम्पूर्ण युवाहरू र सबै मातावृन्द, पितावृन्द सम्पूर्णमा मेरो हार्दिक आभार र हार्दिक ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सेला। यहाँहरू समक्ष म धेरै लामो समयसम्म उपस्थित हुन पनि सकिनँ। मेरा विविध कारणहरू, मेरा विविध प्राविधिक कारणहरूले गर्दा, जो अहिले त्यति व्याख्याका महत्त्व पनि नरहलान्। र विषय प्रसङ्गमा जानुभन्दा पहिला यति बेला पितृहरूको पर्व सोह्र श्राद्धको अवसर रहेको छ। सम्पूर्ण पितृहरूमा मेरो हार्दिक सादर नमन छ। र त्यस्तै देश विदेशमा नेपालका विभिन्न जिल्लाहरूमा रहनुभएका, विभिन्न देशहरूमा रहनुभएका वैदिक सनातन धर्मका अनुयायी लगायत सम्पूर्ण जीव जीवात्मामा बसोबास गर्नुभएका, पाप र पुण्यको साक्षीको रूपमा रहनुहुने सम्पूर्ण भगवान विश्व ब्रह्माण्डका एको ब्रह्म द्वयं नास्ति, तिनै एउटै ईश्वर भगवानलाई मेरो हार्दिक कोटि कोटि ओमको नमन छ। र विषय यहाँहरूलाई प्रसङ्ग गराउनुभन्दा पहिला जहाँबाट हेर्नुभएको छ, जुन अवस्थामा हेर्नुभएको छ, पुरै भिडियोलाई हेरिसके पछाडि यो अलिकति श्रवण गर्नको लागि योग्य, मनन गर्नको लागि योग्य र भोलि समाजमा तार्किक कुराहरू लिएर तर्कसहित सबैजनाले आफ्नो विचार राख्नुपर्ने बेला आएको हुन्छ। मैले यो विषयलाई धेरै चर्चा दिन खोजेको पनि थिइनँ। सबैभन्दा पहिला मेरो परिचयबाट जान्छु। यहाँहरू कतिले नयाँ हुनुहुन्छ होला, नयाँ दर्शकले निहाल्दै हुनुहुन्छ होला, यहाँहरूलाई परिचय पनि आवश्यक होला। मेरो नाम बन्धुराज खनाल र म लगभग एक दशकदेखि कथा वाचन लगायत विभिन्न धार्मिक अनुष्ठानहरूमा सहभागी हुँदै आज सम्मको घडीमा म आइपुगेको छु। जतिले मलाई चिन्नु भएको छ ठिकै छ, नचिन्नु हुनेले पनि अब परिचय गर्दा राम्रै हुन्छ। म सानैदेखि एउटा भक्ति मार्गमा जानुपर्छ भन्ने सङ्घर्षरत अनपढ, गब्बर, मूढ जस्तो एउटा नाबालक पनि हो र समाजमा विभिन्न विषयहरू उठान भइराखेका छन् र यसरी नै विभिन्न कुराहरूका चिन्तन, विभिन्न आरोह अवरोह जीवनमा आउने जाने भइ नै राखे र यसरी नै आउँदै जाने गर्ने क्रममा मलाई मेरो आफ्नो स्वचिन्तन, स्वविचारले म अध्यात्म चिन्तन गर्न चाहन्छु, म भक्तिको मार्गमा जान चाहन्छु भन्ने मेरो विचार आफैमा जाग्यो र त्यही क्रममा विभिन्न ठाउँहरूमा भड्किँदै भड्किँदै दुःख पाउँदै म नेपालमा अध्ययन गर्ने इच्छा हुँदा हुँदै पनि विभिन्न कारणहरूले, म कारणलाई अहिले खुलाउन चाहन्न, विभिन्न कारणले म नेपालमा अध्ययन गर्न पाइनँ, जस कारणले म इन्डियाको हरिद्वारमा साधना सदन आश्रम शङ्कराचार्य चोकमा जो विश्वात्मानन्दजी महामण्डलेश्वर हुनुहुन्छ र त्यस आश्रममा म पुगेँ। त्यस पछाडि त्यहाँको केही समयको अध्ययन पछाडि आर्य समाज महर्षि सरस्वती दयानन्दजीद्वारा स्थापित संस्था हो आर्य समाज। र आर्य समाजको विरजानन्द आश्रम, जहाँ डाक्टर विजयपाल गुरु कुलपति हुनुहुन्थ्यो, हरियाणाको सोनीपतको रेवली ग्राममा रामलाल कपुर ट्रस्टद्वारा सञ्चालित विरजानन्द आश्रममा म त्यहाँ गएर अध्ययन गरेँ। र अध्ययन गर्दै गइसके पछाडि पछि मेरो पहिले सुरुदेखि नै इच्छा वकालत, वक्ता बन्ने र कथाहरू वाचन गर्ने। मेरो प्रेरणाको स्रोत हुनुहुन्छ वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल गुरुवर, उहाँलाई मेरो हार्दिक ओमको नमन छ। र अहिले समाजमा विभिन्न विषयहरूमा उठान भइराखेका छन्, कहिले जातीयताका नाममा, कहिले सम्प्रदायका नाममा, साम्प्रदायिक सोच, जातीयताका विभेदीकरणका तुच्छ विचार, तुच्छ वाणीहरू, त्यस्तै कहिले विभिन्न खालका विभेदीकरणका चुच्चे थेप्चे जस्ता कुराहरू, यी यावत कुराहरूले गर्दा समाजमा अराजकता मचाउन खोजेको हो कि भन्ने जस्तो एउटा लक्षण देखिएको छ। म यहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने, बच्चा जन्मिएको 1.5 वर्षदेखि 1 वर्षदेखि केही शब्दहरू उच्चारण गर्न थाल्छ, 2 वर्षदेखि बोल्छ भन्ने हाम्रो भनाइ छ। र बोल्न थालेर मात्रै, बोल्न जानेर मात्रै नि हुँदैन, कसरी बोल्ने त्यो पनि जान्नुपर्छ। फेरि कुन शब्द कहाँ प्रयोग गर्ने, कुन शब्दलाई कति बेला उच्चारण गर्ने, यी विषयहरूमा राम्रोसँग सिक्दा सिक्दैमा उसको मनुष्यको जीवन व्यतीत भएर जान्छ। तपाईँ हामी सिक्दैछौँ, म पनि सिक्दैछु। जस कारणले मैले बोल्दै जाने क्रममा शब्दहरू प्रयोजनमा अथवा शब्दका उच्चारणमा कुनै गल्ती भएमा गल्ती ठहर्याउनु हुने गुरुवरहरूले क्षमा दिनुहोला। र म यही सामाजिक विडम्बना, सामाजिक विभेदीकरणका विषयहरूमा चर्चामा आइराखेको यति बेला बागलुङको विषय अलि चर्चामा छ। चन्द्रकान्त पौडेलजीको आवाज मैले सुनेको छु र उहाँसँग जोडिएको सम्बन्ध पनि छ। बिचमा अरू धेरैजना जोडिनु भएको छ, यो सबैहरूलाई सर्वविदितै होला। चन्द्रकान्त पौडेलजी कस्तो व्यक्ति हुनुहुन्छ, उहाँको दैनिकी आचरण र जीवनको आचरण के हो, कसो हो, उहाँको पछाडिका कुरा के हुन् मलाई थाहा छैन। उहाँ राम्रो व्यक्ति अथवा असल व्यक्ति हो या होइन त्यो समाजले नै ठहर्याउनेछ, त्यसको एउटा निकाय होला, त्यो निकायले नै मूल्याङ्कन गर्नेछ र त्यसको राम्रो काम भए सबैले स्याबासी जय जय र नराम्रो काम भए त्यसको सजाय दिनपर्ने अथवा के हो त्यो समाजले जान्ने कुरा हो। तर विषय के छ त नि भन्दा जनजाति दलितहरूले वेद पढ्न पाउनुपर्छ, गुरुकुलमा अध्ययन गर्न पाउनुपर्छ भन्दाखेरिमा त्यहाँको समाजले विरोध गर्नुभयो। केही त्यस्ता व्यक्तिहरू, आध्यात्मिक भनाउँदा व्यक्तित्वहरूले पनि त्यसलाई विरोध गर्नुभयो भनेर अहिले फेसबुकमा निकै देखिएको छ। र यो विषयलाई नै लिएर म आज केही विषय चर्चा गर्दैछु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउँदछु, मेरो जन्म कास्की जिल्ला, पहिलाको हंसपुर गाविस, हालको रूपा गाउँपालिका वडा नम्बर 7 दाङसी मरङ गाउँमा भएको थियो। जन्म जिल्ला कास्की हो र म त्यही नजिकै जोडिएको महेन्द्र गङ्गाको तटमा जोडिएको ईशानेश्वर महादेवको भूमि, त्यस भूमिसँग जोडिएको र करापुटार धाममा म खेलेर हुर्किएको।
कारणले गर्दा म त्यहाँसँग अत्यन्तै नजिक छु। कर्पुटारवासीहरूको म ऋणी पनि छु, कर्पुटारमा ईशानेश्वर महादेवको पनि म ऋणी छु। आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै त्यहाँ जनजातिले, दलितले लगायत सम्पूर्ण मानव जातिले अध्ययन गर्न पाउनुपर्छ भनेर त्यो खालको गुरुकुल निर्माण हुँदैछ। त्यहाँ भवनको निर्माण कार्य चलिराखेको छ। त्यहाँ मध्य नेपाल नगरपालिका वडा नम्बर 7 मा पर्दछ। नगरपालिकाको मेयर साहब लगायत त्यहाँका वडा अध्यक्षज्यूहरू पनि अत्यन्तै सकारात्मक हुनुहुन्छ। मेयर साहबलाई मेरो यहीँबाट पनि नमस्कार छ। र अहिले समाजमा दलितले पढ्न हुँदैन, जनजातिले पढ्न हुँदैन, यो ब्राह्मणले मात्रै अध्ययन गर्ने हो, बाहुनले मात्रै, त्यसमा पनि अझ कतिको भनाइ त उपाध्याय बाहुनले मात्रै पढ्ने हो, जैसीले पनि होइन जस्ता कृत्रिम खालका, यो कस्तो भने अप्रमाणिक र त्यसभित्र सारतत्व पनि नभएको, यथार्थता प्रमाण बोधात्मक तरिकाबाट त्यसलाई कहीँबाट व्याख्या गर्ने ठाउँ पनि नभएको, अनि दोष दिने बेलामा यो ब्राह्मणले मात्रै पढ्ने हो, बाहुनले मात्रै पढ्ने हो भन्ने त्यसको प्रमाण आधार भने कतै भेटिँदैन। धेरै वेदका व्याख्या गर्ने व्यक्तित्वहरू अथवा पुराणका व्याख्याकर्ताहरूले पनि कहीँ कहीँ विवादास्पद तरिकाको व्याख्या गरेको पाइन्छ। यहाँभन्दा केही समय अगाडि मैले अयोध्याको विषयमा, राम जन्मको विषयमा यहाँहरू समक्ष केही कुरा राखेको थिएँ। धेरै दर्शकहरूले, धेरै भक्त सज्जन महानुभावहरूले त्यसको विषयमा निहाल्नु पनि भयो, लाखौँ दर्शकहरूले हेर्नुभयो, यहाँहरूको माया। र आज म दलितले, जनजातिले पढ्न हुने कि नहुने, दलित भनेको के हो, जनजाति भनेको के हो, ब्राह्मण भनेको के हो, क्षेत्री भनेको के हो, अनि जात हुन्छ कि हुँदैन, जात भए छुवाछुत हुन्छ कि हुँदैन, अनि यो पढ्न पाउने अधिकार सबैमा जन्मसिद्ध अधिकार छ कि छैन, यी विषयहरूलाई चर्चा गर्नेछु। केही समय लाग्ला। सर्वप्रथम त मैले यहाँहरूलाई जानकारी गराएँ, लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकामा ईशानेश्वर महादेवको सान्निध्यमा जो एकदम विशाल ढुङ्गो छ महेन्द्र गङ्गाको तटमा गौरीशङ्कर गुरुकुल निर्माण हुँदैछ, जुन गुरुकुलमा सम्पूर्ण जातिले, यति मात्रै होइन कि मानव जातिले, तपाईँको चाहिँ नेपालमा बसेको नेपालीले मात्रै नभएर विश्वभरिका 243वटै देशका सम्पूर्ण मानिसहरू आएर पढ्न पाउने त्यस्तो खालको गुरुकुल हामीहरूले त्यहाँ निर्माण गर्न लागेका छौँ, जसको भवनका निर्माण कार्य चलिराखेको छ। यसको तात्पर्यले नै यहाँले बुझ्नुभयो होला, सबैले पढ्न पाउँछन्। पढ्न पाउने अधिकार कसैबाट पनि, अध्ययन गर्न पाउने अधिकार, साधना गर्न पाउने अधिकार कसैबाट हनन गर्न हुँदैन। अब रह्यो कुरा जातको विषय। यहाँ एक थरी हुनुहुन्छ जातीयता, तल्लो माथिल्लो उपल्लो जात हुन्छ, यिनीहरूमा पनि त्यहाँबाट एउटाले छोको अर्काले नखाने। यहाँ बाहुनकै मात्रै कुरा छैन, यहाँ धेरैले बाहुन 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 भन्नुहुन्छ, बाहुनमा मात्रै होइन। कथित तल्लो जाति, कथित तल्लो जाति, शास्त्रले तल्लो जाति भने होइन, कथित तल्लो जातिहरूमा दमाईले छोको एउटाले नखाने, कामीले छोको अर्काले नखाने, सार्कीले छोको अर्काले नखाने, कुसुन्डाले छोको अर्काले नखाने, यी विभिन्न खालका त्यहीँ पनि नियमहरू बनाइएको छ, बाहुनको मात्रै होइन। अनि त्यति मात्रै नभएर अब जनजातिहरूमा त्यस्तै खालको यी विषयहरू निक्लेका छन्। सर्वप्रथम जातको विषयमा कुरा गरौँ। जात भनेको, प्रजाति भनेको मानिसमा मात्रै होइन, माखा, किरा, फट्याङ्ग्रा सम्पूर्ण जीव जीवात्मामा प्रजाति हुन्छ। लामकाने बाख्रो भन्ने एउटा हुन्छ, जमुनापारी बाख्रो भन्ने एउटा हुन्छ, विभिन्न प्रजातिका बाख्रा हुन्छन्, विभिन्न प्रजातिका गाईहरू हुन्छन्, विभिन्न प्रजातिका भैँसीहरू हुन्छन्। लोकल गाईमा हुने गुण जर्सी गाईमा हुँदैन, जर्सी गाईमा हुने गुण लोकल गाईमा हुँदैन। त्यस्तै अन्नबालीहरूमा पनि, फलफुलहरूमा पनि, यी सबै चिजमा प्रजाति हुन्छ। त्यहाँको भौगोलिक बनावट अनुसार, त्यहाँको प्राकृतिक हावापानी अनुसार अनि त्यहाँको खनिज तत्त्व लगायत त्यहाँका अन्नबालीहरू उसले सेवन गर्दै गर्दा त्यहाँको प्रकृतिले नै त्यस्तै खालको शरीर निर्माण गर्दै हुन्छ, त्यस्तै खालका अन्नबालीहरू उत्पादन हुन्छन्। पहाडमा गएर चिसो पानीमा लगाएको गुर्दी धान र मधेसका गर्मीमा लगाएको धानमा फरक हुन्छ, त्यही धान भए पनि। हिमालमा पाइने गाईको शरीरमा विभिन्न खालका बाक्ला रौँहरू हुन्छन् चौरे गाईमा भने तराईमा पाइने गाईमा त्यो रौँ हुँदैन। त्यहाँको प्राकृतिक बनावट अनुसारको पनि त्यसमा जातीयता भिन्नता हुन्छ। त्यसले गर्दा मानिसहरूमा जात त हुन्छ, तर जात छ भन्दैमा ब्राह्मणले मात्रै बाहुनले मात्रै वेद पढ्ने हो, पुराण पढ्ने हो, अरूले पढ्ने नै होइन, यो खालको विषय, यो खालको चर्चा शास्त्रमा भएको विषय होइन। पहिलो प्रथममा यी जातहरूभन्दा अलग छ वर्ण। जात र वर्ण भनेको अलग हो। चार जात 36 वर्ण भनेको छ नि त, 36वटा वर्ण भनेका 36वटा जात हुन् भन्नु होला, त्यो पनि होइन। चार वर्ण भनेको ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री यी भए। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चारवटा वर्ण भए। यी वर्णको विषयमा म अहिले हजुरलाई भन्छु। अनि त्यस पछाडि अर्को चाहिँ चार जात भनेको चाहिँ यो चाहिँ अण्डज, स्वदेज, उद्भिज, जरायु। अन्डाबाट उत्पादन हुने, मयलबाट उत्पादन हुने, बाब्रा काटेर पलाउने, गर्भबाट जन्मिने, दुध चुसेर हुर्किने, यस्ता तरिकाका चार प्रकारका जात भनेको छ। यी जात भनेका चार जात अलग हुन्। 36 वर्ण भनेको चाहिँ कदेखि ज्ञसम्मको 36वटा वर्ण, त्यो हो 36 वर्ण। अब रह्यो ब्राह्मण भनेको को हो त? ब्राह्मण भनेको कोही जात होइन, क्षेत्री भनेको कोही जात होइन, शूद्र वैश्य यो जात होइन, यो एक प्रकारको उपाधि हो। खेत जोत्दै गरेको, हलोले जोत्दै गरेको चारजनाले जोतिराखेका छन्। कामीको छोरोले जोते पनि हली हो, बाहुनको छोरोले जोते पनि हली हो, नेवारको छोरोले जोते पनि हली हो, गुरुङको छोरोले जोते पनि हली हो। खेत जोत्ने हली नै हो, हलो समाएर जोतेको छ त्यो हली हो। गाडी चलाउने ड्राइभर बाहुनले चलाए नि ड्राइभर हो, नेवारले चलाए नि ड्राइभर हो, गुरुङले चलाए नि ड्राइभर हो। गाडी चलाउनेलाई ड्राइभर भन्छ। स्कुलमा पढाउने गुरु बाहुनले पढाए नि गुरु हो, दमाईले पढाए नि गुरु हो, कामीले पढाए नि गुरु हो। यो उपाधि हो गुरु, शिक्षक एउटा उपाधि हो। त्यस्तै ब्राह्मण, वैश्य, यी शूद्र, क्षेत्री यिनीहरू पनि उपाधि हो। ब्रह्म जानाति ब्राह्मणः जन्मना जायते शूद्र। के भनेको छ त भन्दा आमाको पेटबाट 9 महिनासम्म गर्भमा बास बसेर जब धरतीमा बच्चा पैदा हुन्छ त्यति बेला जन्मदाखेरिमा सम्पूर्ण शूद्रै भएर जन्मन्छन्। शूद्र भनेको परिमार्जित नभएको, सुसंस्कृत भएको नभएको, संस्कार नभएको, शिष्टता नभएको, त्यो जन्मदैखेरिको बच्चा सफा पनि हुँदैन, फोहोर हुन्छ, नुहाइधुवाइ पनि नगरेको, त्यस्तोलाई शूद्र भन्छ। जो नुहाइधुवाइ गर्दैन, जो संस्कार छैन, जोसँग बोल्ने शिष्टता छैन, जससँग सुकर्म र कुकर्म के हो त्यसलाई छुट्याउन सक्दैन, राम्रो र नराम्रो छुट्याउन सक्दैन, त्यसलाई शूद्र भन्छ। भर्खरै जन्मेको बच्चा नुहाइधुवाइ पनि भएको छैन, अनि त्यस पछाडि बोल्न पनि जान्दैन। त्यस्तै त्यसलाई राम्रो दिशा पनि दिए नि खाइदिएको छ, अनि भात दिए नि खाइदिएको छ, त्यसले बच्चाले जे पनि खाइदिन्छ, त्यसलाई के खाने के नखाने त्यो पनि थाहा हुँदैन। त्यस्तो अवस्थाको बच्चा जन्मदाखेरिमा उपाध्यायको छोरो पनि त्यही हो, यता नेवारको छोरो नि त्यही हो, गुरुङको छोरो नि त्यही हो, यी विभिन्न खालका कथित तल्ला जाति र उपल्ला जाति जसका जातिमा जन्मिए नि त्यही हो भनी, त्यसको विकल्प अर्को छैन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। द्विज भनेको के हो त?
कर्मले द्विज उच्च हुन्छ भनेको छ। यहाँ द्विज भन्ने बित्तिकै पाहुन हो भन्नु होला, फेरि होइन। एउटा आमाको गर्भबाट जन्मियो त्यो एउटा जन्म हो। अर्को जन्म भनेको त्यसले संस्कार लिइसके पछाडि, गुरुकुलमा अध्ययन गरिसके पछाडि त्यसको अर्को जन्म हुन्छ। यसरी दुई फेर जन्मिएकोलाई द्विज भन्छ। दुई फेर जन्मियो त्यसलाई द्विज। जो संस्कारले अलिकति त्यसलाई परिमार्जित गरिएको हुन्छ, मार्जन गरिएको हुन्छ, अनि त्यस पछाडि बल्ल त्यो द्विज हुन्छ। वेदलाई अध्ययन गरेको विप्र, एक वेदमा ज्ञाता भए, दुई वेदमा ज्ञाता भए द्विवेदी, तीन वेदमा ज्ञाता भए त्रिवेदी, चार वेदमा ज्ञाता भए चतुर्वेदी, एक वेद मात्रै पढ्ने भए एक वेदी। यसरी पनि त्यसका उपाधिहरू राख्ने गरिन्छ। अब रह्यो कुरा, शूद्र भनेको जन्मेको भर्खरको अज्ञान बालक, शूद्र भनेको नुहाई धुवाई नगर्ने, सरसफाइ नहुने, खाने नखाने कुरा पहिचान नगर्ने, बोल्ने के हो नबोल्ने के हो त्यो पनि पहिचान नगर्ने, त्यस्ता खालका व्यक्तिहरू शूद्र। उपाध्यायका घरमा जन्मिए नि शूद्र, क्षेत्रीका घरमा जन्मिए नि शूद्र, जसका घरमा जन्मिए नि शूद्र, त्यो व्यक्ति शूद्र। मेरा बाउ पनि पण्डित, हजुरबाउ पनि पण्डित, म पनि जन्मिने बित्तिकै पण्डित भनेर दुई खुट्टा हिँड्ने, डग्रे नग्रे हिँड्न नपाउँदै नागा पातो लिएर कुसा डोक्रो लिएर पण्डित हुँ भन्दै हिँड्ने, त्यसरी पण्डित भइँदैन। म त उपाध्याय घर जन्मिएको, मेरा सबै पण्डित खानदानै पण्डित, म नै पण्डित भइहालेँ। त्यसरी त जातले पण्डित कोही पनि हुँदैन। जातका आधारमा अध्ययन गर्न कसैले पनि पाउँदैन। यो सरासर गलत हो। अनि आफ्नो घरमा कस्तो खालको आचरण छ, ब्राह्मण हुनको लागि ब्राह्मणका गुणहरू शास्त्रले, वेदले त्यसमा निर्देशित गरेको छ। निर्णय सिन्धु, धर्म सिन्धुले निर्देशित गरेका छन् ब्राह्मणका लक्षणहरू के के हुन्। त्यसले गर्दा दया, क्षमा, शौच, दान, पुण्य, यी विभिन्न खालका कुराहरू सबै चिजहरू गुणले, म सबै गुणमा अहिले व्याख्या गर्न जान्न, समय थोरै छ। त्यसले गर्दा ब्राह्मणमा हुनुपर्ने गुण नभएको, त्यो बाहुनका घरमा उपाध्याय बाहुनका जन्मे भन्दैमा तिन पाने लाएर बाटामा गएर कुला लडेर बसेको छ, रातभरि त्यतै के के खायो लड्यो, बिहान उठेर हिँड्दाखेरि शरीर पुरै दिशा पिसाबले भरिएको छ, अनि त्यस पछाडि गन्द्रेङ र मन्द्रेङ गर्दै घर गयो, अनि ऊ चाहिँ उपाध्याय बाहुन भनेर ठुलो पल्टेर हिँड्ने। जो कथित तल्लो जाति, कथित दलितको घरमा जन्मिएको छ, उसको उच्च छ विचार, फराकिलो सोच छ, शान्त स्वभावको छ, कसैसँग रिसाउँदैन, उसको आहार विहार अनि त्यस पछाडि व्यवहार, यी तिनटै कुरा सात्विकी छन् भने त्यस पछाडि उसको निष्ठामा पनि, त्यस पछाडि उसको अध्ययन साधना, यी सबै चिजहरू सात्विकी छन् भने ऊ ब्राह्मण बन्न सक्छ। ब्रह्म जानाति ब्राह्मण, ब्रह्म सम्बन्धीको चिन्तन गर्न सक्नेवाला। अहम ब्रह्मास्मि विज्ञानम खल्विदम ब्रह्म, यो सारा संसार विश्व ब्रह्माण्डलाई ब्रह्ममय जब देख्न सक्छ, उसले यो संसारमा चर्म दृष्टिलाई हटाएर ब्रह्म दृष्टिको उसको विचार रहन थाल्छ, त्यस पछाडि मात्रै ऊ ब्राह्मण बन्न सक्छ। ब्राह्मण शब्द त्यति हलुङ्गो, त्यति भितलो, बाहुनका घरमा जन्मेर ब्राह्मण हुँ भन्दै हिँड्न पर्दैन। कथित ब्राह्मणहरू जातले ब्राह्मण हुँ भन्दै हिँड्नेका कतिका गला शरीरमा जनै पनि हुँदैन, कतिलाई वेद कतिवटा हुन् भन्दा पनि थाहा छैन, पुराण कतिवटा हुन्, उपनिषद कतिवटा हुन्, शास्त्र के हुन् कसो हो केही पनि छैन। भारतले आफ्नो तरिकाले मनपरी व्याख्या गरिदिएको छ, प्रकाशकहरूले विभिन्न खालका पुस्तकहरू निकालिदिएका छन्, अनि त्यही पुस्तकका बहकाइमा लाएर विभिन्न सम्प्रदायभित्र लाएर कोही तेर्सा, कोही ठाडा, कोही तिन धर्का, यी विभिन्न खालका कुराहरू गरेर अनि उही तेरो भगवान्भन्दा मेरो भगवान् ठुलो हो, तेरो भगवान् त कहाँ गतिलो हो र मेरो भगवान् त यस्तो हो त्यस्तो हो, यी यावत कुराहरू गरेर समाजमा भड्किने खालका विचारहरू राखेर सम्प्रदायमा आफ्नो स्थानमा सम्प्रदायलाई कहिल्यै पनि निन्दा गरेको होइन, सम्प्रदाय आफ्नो स्थानमा सम्माननीय छ, तर सम्प्रदायले धर्ममा विखण्डन चाहिँ ल्याएको छ। शैव सम्प्रदायले वैष्णवलाई गाली गर्ने, वैष्णवले शैवलाई गाली गर्ने, शाक्तले एउटालाई गाली गर्ने, यसरी चाहिँ विभिन्न खालका मार्गीहरूले अनि आफ्नो मार्गले अर्को मार्गलाई गाली गर्ने, त्यो पनि परम्परा राम्रो होइन। त्यसले गर्दा वेद विज्ञान छ, पुराणमा विज्ञान छ, उपनिषदमा विज्ञान छ। अहिले चल्दै गरेको विज्ञानवाद इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनसँग समन्वयित गरेर, त्यसलाई सम्मिश्रण गरेर, त्यसलाई फ्युजन गराएर हेर्दाखेरिमा वेदमा जति विज्ञान आजसम्म विश्वमा कुनै पनि शास्त्रमा छैन। कथित विभिन्न खालका धर्महरू, विभिन्न खालका मार्गहरू, ती सबैका शास्त्रहरूलाई धेर थोर हामीहरूले निहालिसकेका छौँ। ती शास्त्रहरूमा त्यस्तो विज्ञान भेटिँदैन जुन वेदमा छ। विश्वकै पुरानो शास्त्र भनेर ऋग्वेदलाई चिनिन्छ। त्यो ऋग्वेदमा जति विज्ञान अरू शास्त्रमा भेटिँदैन। त्यसले गर्दा हामीले यो जातिकोले पढ्न पाउने, यो जातिकोले पढ्न नपाउने भनेर कोही ठप्पा लगाएर कोही पनि आएको छैन। यहाँ हाम्रो संस्कारले कुकुरलाई, सर्पलाई, माटोलाई, ढुङ्गालाई, सुँगुरलाई सबैलाई पूजा गर्न सिकाउँछ। सबैमा हरिको वास छ भनेर सिकाउँछ। प्रहलाद र हिरण्यकश्यपको प्रसङ्गले त जडमा पनि ईश्वरलाई देखाइदिएको छ। स्फटिक मणिको स्फटिकको खम्बामा पनि नृसिंह अवतारले त्यहाँ दर्शन दिनुभएको छ, भगवानको प्रादुर्भाव भएको छ। यसले के पनि बुझाउँछ त भन्दा जडमा पनि ईश्वर छ। यहाँ ढुङ्गो, माटो, हरेक चिजमा ईश्वरको वास छ। त्यो कथित अहिलेको सरकारले दिएको संज्ञा, दलित भनेर दिएको संज्ञा, समाजका कथित विद्वान भनाउँदाहरूले दिएको संज्ञा, त्यो दमाईमा पनि हरि छ, त्यो कामीमा पनि हरि छ, त्यो नेवारमा पनि हरि छ, त्यो मगरमा पनि हरि छ, त्यो गुरुङमा पनि हरि छ, त्यो राई लिम्बू सम्पूर्ण तामाङ शेर्पा सबैमा हरिको वास छ। सबैमा हरि दृष्टि राख, सबैमा ब्रह्मको दृष्टि राख, अनि मात्रै तिमी ब्रह्मज्ञानी हुन्छौ। चर्म दृष्टि राखेर यो काले, यो गोरे, यो चुच्चे, यो थेप्चे भन्ने तिमीमा जबसम्म त्यो दृष्टि रहन्छ तबसम्म तिमी अन्धकारमा रोलमुली राख्छौ, तबसम्म तिमी किचडमा रोलमुली राख्छौ। तिमी किचडबाट माथि उठ्नको लागि तिमीमा ब्रह्मज्ञान हुन आवश्यकता छ। त्यसले गर्दा यो संसारमा जातीयताका द्वन्द्व, जातीयताका विषयमा आन्दोलन अरू देशमा नभएका होइनन्। भारतमा नभएको होइन, अफ्रिकामा नभएको होइन, अमेरिकामा नभएको होइन, युरोपमा नभएका होइनन्, विभिन्न देशहरूमा भएका छन्। इतिहास साँची छ। अमेरिकामा काला जाति र गोरा जातिको द्वन्द्व, भारतमा पनि अम्बेडकरभन्दा पहिला पनि द्वन्द्व जातीयको चलिराखेकै थियो। अम्बेडकर मरेर गए पछाडि अहिले पनि जातीयताका कुराहरू विभिन्न ठाउँहरूमा आइराख्छन्, नआउने होइन। तर हाम्रो देशमा हिजो गुरुङ मगर गाउँमा रोदी गाउने बेलामा बाहुनको छोरो रोदी घरा गएर मजाले गीत गाएर झम्केर नाच्थ्यो। दमाई गाममा गीत गाउन रतेउली गाउन पुग्थे, दमाई गामका बाहुन गाममा नि आउँथे। यी सबै ठाउँ मिलो मोतो सबै राम्रो भइराखेकै थियो। दमाईले कपडा सिलाइदिएर बाहुनको आङ ढाकिएको थियो, सुनारले गहना बनाइदिएर बाहुनीहरू झम्केर हिँडेका थिए गहना लगाएर। सार्कीले विभिन्न खालका छालाका जुत्ताहरू निर्माण गरिदिएर जुत्ता टल्काएर बाहुनहरू हिँडेकै थिए। मूर्तिकारले मूर्ति बनाइदिएर बाहुनले पूजा गरेकै थिए। मन्दिर बनाइदिन्थे कर्मीले, तिनै दमाई कामीले, बाहुनले पूजा गरेर हिँडेकै थिए। कसैमा पनि विभेदीकरणको 200 वर्षभन्दा पहिलाको इतिहासलाई निहाल्नुहुन्छ भने जातीयताका कुरा छैनन्। हाम्रो देश, मैले पटक पटक भन्ने गरेको छु, याज्ञवल्क्यको देश हो, जहाँ कात्यायनी, मैत्रेय जस्ता शिक्षित नारीहरू थिए, जहाँ निष्पक्ष ढङ्गबाट शास्त्रार्थ गर्नको लागि विभिन्न देशहरूबाट आउने गर्थे। जनकपुरमा याज्ञवल्क्यको ब्रह्मसभा हुने गर्थ्यो, जनक राजाले ब्रह्मसभा आयोजना गर्नुहुन्थ्यो। भने यो त्यस्तो देशमा आज सङ्कुचित भावनाहरू कहाँबाट प्रवेश गर्यो? विश्वमा एउटा कोरोना भाइरसले आज विश्वलाई तहल्का मचाइराखेको छ। यो पनि एक प्रकारको भ्रम जस्तो भइराखेको छ अहिले। यसको यथार्थ साथ यसको वास्तविक तत्त्वबोध के हो भन्ने विषयमा अझै पनि सारा सबै कन्फ्युज जस्तो क्या, त्यो हो कि होइन, यसो हो कि होइन भने जस्तो छ। तर हाम्रो देशमा चाहिँ कोरोना भाइरस भन्दा पनि अर्को भाइरस के प्रवेश गर्यो त नि भन्दा सङ्कुचित भावना, अर्काले बहकाइदिँदैमा तेरो धर्म छोडेर आइज, तेरा धर्ममा यस्तो, ए ठुलो जाति र सानो जाति भन्छन्, तेरा धर्ममा बसे बौसी लाउँछ, भूत प्रेत लाउँछ, मसान लाउँछ, ए यता आइज, तँलाई यति यति गरौँला, यसो गरौँला जस्ता खालका विभिन्न कुराहरू। अनि गएर बाहुन बठा गएर गुरुङ मगरका कुरा गर्ने, त्यहाँ जनजातिका थेप्चेका कुराहरू गर्ने, थेप्चे बठा गएर बाहुन छेत्रीका कुरा गर्ने, यस्ता पाराले देशलाई भड्काउने खालको काम भइराखेको छ। राष्ट्रियतामा, देशभक्तिमा खलबल ल्याउने कुराहरू भइराखेको छ, राष्ट्रमा अराजकता मचाउने काम भइराखेको छ। यो विषयमा चनाखो हुनलाई सम्पूर्ण नेपालीहरूलाई मेरो हार्दिक अनुरोध छ। हिजो रावणकै कुरा गर्ने हो भने रावण रामभन्दा धेरै शक्तिशाली थियो। विद्वतामा पनि कुरा गर्ने हो भने भगवानलाई नारायण स्वरूपबाट दर्शनबाट हेर्नुभन्दा पनि एउटा लौकिक शरीरलाई जो मनुष्य शरीर धारण गरेर हिँडेको बेलाको स्थितिलाई कुरा गर्दाखेरिमा रावणमा विद्वताको कमी थिएन। रावणले लेखेका रावण संहिताहरूदेखि लिएर साम्ब सदाशिवजीको ताण्डव स्तोत्रदेखि लिएर रावणले लेखेको आयुर्वेददेखि लिएर रावणको ज्योतिषका कुराहरूदेखि लिएर रावणमा धेरै कुराको विद्वता पनि थियो, शक्ति पनि थियो। रावणमा सम्पत्तिको कमी थिएन। त्यति बेला अयोध्या नगरीमा दुई चारवटा घर सुनका थिए होलान् दरबारहरू, शास्त्र अनुसारले कुरा सुन्दा, तर लङ्कामा सम्पूर्ण लङ्का नै सुवर्णमय थियो। भने रावणले हार्यो किन त भन्दाखेरिमा रावणको भाइ विभीषण रामसँग गए मिल्न। यहाँ रामको पक्ष अथवा रामलाई विपक्ष बनाएर रावणलाई पक्ष बनाउनु भन्दा पनि मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा के हो त नि भन्दा, आज हाम्रो विभीषण, आज नेपाली विभीषण कतै बाहिर दुश्मनसँग मिल्न गएको त छैन। आज नेपाली विभीषणले गएर बाहिर दुश्मनसँग चलखेल गरेर नेपालको राष्ट्रियतामा आँच पुर्याउने काम त गरेको छैन। यो विषयमा विचार गर्नुहोला। यहाँ आज विभिन्न खालका जातीयताका नाराहरू उठेका छन्, कतै राष्ट्रिय झन्डा नै डढाइदिएका छन्। अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरीका त कुरै छोडिदिउँ, मान्छे मार्ने भन्ने कुरा सामान्य भइसक्यो। आज कहिले जेठाजुले बुहारी मारे, कहिले ससुराले बुहारी मारे, कहिले सासूले बुहारी मारिन्, कहिले बुहारीले सासू मारे, कहिले कहाँ के भयो, कता के भयो, यी त सामान्य कुरा भइसक्यो अहिले। यस्तो खालको एउटा अराजकता देशमा अशान्ति जस्तो, अनि एकातिर दैविक प्रकोप, दैवी तापले दुःख दिइराखेको छ, एकातिर आध्यात्मिक चिन्तन छैन, अनि राष्ट्रियतामा विभिन्न खालका आँच पुर्याउने जस्ता केटकेटीका जस्ता कुरा गरेर म बच्चाहरूले चाहिँ ऊ त्यसलाई दाइलाई चाहिँ यस्तो दिस्, मलाई यस्तो दिस् भनेर बच्चा भाइ बहिनीहरू दाजुबहिनीहरू झगडा गरे जस्तो आज चाहिँ विभिन्न खालका जातीयताका नाममा झगडा फैलाउने काम, अराजकता मचाउने काम कसैबाट पनि नहोस्। यदि कसैबाट भएको छ त्यो खालको भाइरस, त्यो खालको गिरोहको पहिचान हुन्छ भने त्यसलाई कानुन अनुसारको दण्डनीय अपराधको सजाय होस्, त्यो देशद्रोही हुनेछ त्यस्तो व्यक्ति। रह्यो कुरा अब अन्तिममा सम्पूर्ण जातिले अध्ययन गर्न पाउने गुरुकुलहरू नेपालमा निर्माण गर्ने अभियानमा हामी नजुटेका होइनौँ, हामी जुटेका छौँ। मात्र के हो त नि भन्दा म आजसम्म सोसल मिडियामा आएर, सामाजिक विभिन्न खालका सञ्चार माध्यमहरूमा आएर मैले मेरो कुरा राखेको थिइनँ। यहाँहरूले बुझ्न सक्नुहुन्छ, फोनबाट, इमेलबाट, ट्विटरबाट, फेसबुकबाट, विभिन्न माध्यमद्वारा बुझ्न सक्नुहुन्छ। लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकामा गौरीशङ्कर गुरुकुल निर्माण भइराखेको छ, जुन गुरुकुलमा सम्पूर्ण जातिले अध्ययन गर्न पाउनुहुन्छ। आउनुहोस्, हातमा हात साथमा साथ मिलाउनुहोस्। नेपाल अधिराज्यभरिमा सातै प्रदेशमा 753वटा स्थानीय सरकारमा वैदिक गुरुकुलको निर्माण गर्नुपर्छ, जुन गुरुकुललाई समावेशी गुरुकुल भनेर हामीले नामाकरण दिने गर्छौँ। समावेशी सम्पूर्ण जातिले अध्ययन गर्न पाउने, सम्पूर्ण देशकाले, हाम्रो देशमा आएर अफ्रिकाको एउटा अफ्रिकनै आएर चाहिँ ल म हजुर पनि संस्कृत पढ्छु भनेछ भने पनि उसलाई स्वागत गर्नुपर्छ। अमेरिकाकोले आएर भनेछ भने पनि, गोरेले आएर भने नि ठिकै छ, कालेले आएर भने नि ठिकै छ, डल्लेले आएर भने नि ठिकै छ, लम्बुले आएर भने नि ठिकै छ। हामी सबैलाई स्वागत गर्छौँ, किनभने नेपाल विश्वको गुरु देश हो। नेपाल वेदभूमि हो जहाँ वेदको शुभारम्भ भएको थियो। नेपाल सभ्यताको भूमि हो जहाँ अष्टाध्यायी, प्राचीन व्याकरण, प्रथमावृत्ति, काशीका महाभाष्य जस्ता विभिन्न महान शास्त्रहरूको सूत्र रच्ने पाणिनि महर्षिले अर्घाखाँचीको पणेना दहमा त्यसको व्याकरणको सूत्रको सिद्धि गर्नुभएको छ। त्यस्तो सिद्ध भूमि हो नेपाल। नेपाल ऋषिको भूमि हो, नेपाल तपोभूमि हो, नेपाल सिद्ध भूमि हो। यहाँका नेपालीहरूमा सहनशीलता, नेपालीहरूमा दया, नेपालीहरूमा क्षमा, नेपालीहरूमा शौच, नेपालीहरूमा पवित्रता, यो सबै चिजको कमी हुन हुँदैन। यदि कमी छ भने त्यो पक्का नेपाली बनेको छैन। वास्तविक नेपालीले यसरी झगडाका कुराहरू गरेर, दाजुभाइमा फुटाउने काम गरेर, एउटा गाउँबाट अर्को गाउँसँग झगडा गर्ने कुराहरू गरेर, एउटा घरबाट अर्को घरमा, आज विभिन्न ठाउँमा मनमुटावहरू भइराखेका छौँ। सम्बन्धमा यहाँ सम्बन्ध दाजुभाइको कुराको मात्रै होइन, यहाँ सम्बन्ध आमा बाउको कुरा मात्रै होइन, यहाँ सम्बन्ध श्रीमान श्रीमतीको मात्रै होइन, हरेक सम्बन्धमा विश्वासको डोरी छिन्न लागेको छ। त्यो विश्वासको डोरीलाई अलिकति अझै कसिलो बनाएर, अलि राम्रोसँग सुरक्षित गरेर सम्बन्धको डोरीलाई छिद्न नदिनुहोस्। हाम्रो भाइचारामा कसैले पनि पानी धमिल्याएर माछा मार्ने काम नगरोस् भन्दै यो हाम्रो नेपालको राष्ट्रियतामा आँच आउने काम नहोस्। बागलुङका जस्ता घटनाहरू अब नेपालमा अरू ठाउँमा नदोहोरियोस्। नेपालका सम्पूर्ण धार्मिक गुरुहरूले एकपटक चर्म दृष्टिलाई हटाएर ब्रह्म दृष्टि राखेर सम्पूर्ण जीव जीवात्मामा हरिको दृष्टि राखेर निहालेर दुधको दुध पानीको पानी निष्पक्ष तरिकाले वाणीलाई यहाँहरूले व्यक्त गर्नुहुनेछ। र आइन्दा दिनहरूमा यहाँ मकवानपुरमा घटेका झन्डा जलाउने घटना हुन्, रुकुममा जाजरकोटमा घटेका जातीयताका कुरा हुन्, अथवा बागलुङमा घटेका गुरुकुलका दलित जातिहरूले पढ्न पाउँदैनन् भन्ने जस्ता कुराहरू हुन्, त्यस्ता विषयका घटनाहरूलाई नघटाइकन ती घटना घट्ने माध्यमहरूलाई हामीहरूले कसरी समाधान गर्ने हो, कसरी बुझाउने हो। अब यहाँ बुझ्ने र बुझाउनेको खाँचो छ, बुझ्न पनि आवश्यकता छ। यहाँ कसैले कसैलाई भड्काउने काम नगरौँ। तामाङको सेलो, राई लिम्बूहरूले गाउने धान नाच, साकेला नाच, त्यहाँका ती चाडपर्वहरू, थारूका डान्डिया नाच होस् अथवा गुरुङ मगरका सोरठी, घाटो, करुवा, यी सबै चिजहरूमा हाम्रो वैदिक सनातन धर्मको विरासत लुकेको छ। यहाँ अचम्मको फराकिलो विचार छ, यसलाई साँघुर्याउने काम नगरौँ। किन भन्दा गुरुङ शब्दको मात्रै व्याख्या गर्दाखेरिमा पनि गुरु प्लस अङ्गको सन्धिबाट गुरुङ बन्छ। गुरु अङ्ग भनेको गुरुङ। त्यस्तै यहाँ किराँतीहरूका सम्प्रदायका कुराहरू होलान्। किराँतेश्वर शिवजीको भजन त हामीले संस्कार नेपाल टिभीमा हामीले पहिले प्रस्तुत पनि गरिसकेका छौँ। त्यहाँ एकजना राईले जिज्ञासा पनि व्यक्त गर्नुभएको छ, किराँत भनेको त अलगै होला, भनेको त शिवजी नै रहेछन् भनेर पनि भन्नुभएको छ। अरू अरू विषयमा पनि समाजमा विभिन्न खालका वैचारिक द्वन्द्वहरू, विभिन्न नराम्रा भड्केला कुराहरू आए भने पनि त्यसको विषयमा हामीहरू फेरि प्रस्तुत हुनेछौँ। अहिलेसम्म यहाँहरूले निहालेका विषयमा आफ्नो मनमा लागेका कुराहरू दुधको दुध पानीको पानी निष्पक्ष ढङ्गबाट यहाँहरूले प्रतिक्रिया दिनुहोला। मनोप्रतिक्रिया दिनको लागि कन्जुसाइ नगर्नुहोला। हामी हाम्रो नेपाललाई हिजो माधव प्रसाद घिमिरेले लेखेका अत्यन्त शब्दगुच्छाद्वारा उनिएर शब्दमाला बनेर बनेका कविताहरूमा लेखेको छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो गीतलाई एकपटक शान्त ढङ्गबाट अत्यन्त चिसो दिमागबाट यसलाई सोच्न पर्ने बेला आएको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यसरी नेपाली नेपाली बीचमा, दाजुभाइको बीचमा द्वन्द्व फैलाउने काम यदि कसैले गरेको छ भने, त्यसमा पनि नेपाली विभीषण यदि कोही छ भने त्यसलाई देशद्रोहीको सजाय मिलोस्। यदि त्यसमा त्यस्तो कुबुद्धि कसैमा आएको छ भने भगवान साम्ब सदाशिवजीको सत्प्रेरणाद्वारा त्यसलाई सद्बुद्धि प्रदान होस् भन्ने कामना सहित आज भने यहाँहरू समक्षबाट बिदा हुने बेला भइसकेको छ। फेरि अर्को श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।